बाल्टिमोरमा रहनुभएका तपाईँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस संस्थाको महासचिव म दिपु भूषाल हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही गल्ती क्षमा भए माफ गर्नुहोला। धन्यवाद।
नमस्कार। आज प्रमुख अतिथि श्रद्धेय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री सम्माननीय कमल थापाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी महिला सङ्गठनका सल्लाहकार आदरणीय भाउजू प्रमिला थापाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रेम कुमार
साथीहरू एकैछिन हल्ला नगर्नु, उहाँ बोलिराख्नु भएको छ, please. 5 minutes. Just 5 minutes.
श्रेष्ठज्यू, नेपाल सरकारका अवैतनिक महावाणिज्य दूत आदरणीय प्रेमराजा महतज्यू, मेरील्यान्ड स्टेटका डेलिगेट माननीय ह्यारी भण्डारीज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष रविना थापाज्यू, गैर आवासीय नेपाली सङ्घका क्षेत्रीय संयोजक राजन त्रिपाठीज्यू, राष्ट्रिय गैर आवासीय नेपाली सङ्गठनका विभिन्न तहमा रहनुभएका आदरणीय पदाधिकारी साथीहरू, बानाका अध्यक्षज्यू, समाजका प्रबुद्ध व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आज पाल्नुभएका विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। प्रवासी नेपाली एकता समाजको यो पहिलो अधिवेशनमा उपस्थित भएर यहाँहरूले देखाउनु भएको सद्भाव र यति लामो समयसम्म यहाँहरूको उपस्थितिले यो के चाहिँ प्रमाणित गर्दछ भने यहाँहरूले जुन हामीलाई सद्भाव र सहानुभूति दिनुभएको छ, अवश्य पनि प्रवासी नेपाली एकता समाज यो समाजको लागि एक अभिन्न अङ्गको रूपमा खरो उत्रनेछ। मैले जहिले पनि भन्ने गरेको छु, नेपाली विभिन्न संस्थाहरू स्थापना भएका छन्। यो एउटा राम्रो फुलबारी हो। यो फुलबारीमा जति धेरै संस्था हुन्छन्, जति धेरै फुलबारीमा बगैँचामा फुलहरू हुन्छन्, त्यो बगैँचा त्यस्तै राम्रो देखिन्छ। तर ती सबै फुलहरूले बासना विभिन्न थरीका हुनु पर्यो। त्यस्तै संस्थाहरूले पनि विभिन्न प्रकारका के भन्दाखेरि क्रियाकलाप गर्नु पर्यो, जसले गर्दा राष्ट्र निर्माण र समाजको विकासको लागि काम गर्न सकोस्। हुन त प्रवासी नेपाली एकता समाज यसै हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारबाट अभिप्रेत भएर स्थापित भए जस्तै देखिन्छ। त्यस्तै गरी प्रवासी मञ्च भनौँ या जनसम्पर्क पनि विभिन्न अरू अन्य राजनीतिक पार्टीका विचारलाई उहाँहरूले ग्रहण गर्नुभएको छ। यसको अर्थ यो होइन कि हामी आपसमा लड्नु पर्दछ, भिन्नु पर्दछ या विवाद गर्नुपर्नेछ। हामीले हामीसँग भएका सिप, हाम्रा भएका ज्ञान र हामीले सिकेका यहाँका आफ्ना कुराहरूलाई आफ्ना पार्टी, आफ्ना चाहिँ निकटका नेता साथीहरूलाई भनेर त्यो कुरा यदि नेपालमा लागू गर्न सकियो भने अवश्य पनि त्यसले नेपालको विकासलाई सहयोग पुर्याउन सक्नेछ। र अन्त्यमा साथीहरूलाई, मलाई थाहा छ तपाईँहरू अत्यन्तै अब भोक पनि लागिरहेछ, भोक लागेको बेलामा भाषण सुन्न अलिक गाह्रै हुन्छ। अब म 1-2 मिनटमा भ्याइहाल्छु। र यस कार्यक्रमको समापन पश्चात हाम्रो चाहिँ प्रवासी नेपाली एकता समाजको हाम्रो बन्द सत्र सुरु हुनेछ र हामीले नयाँ एउटा कार्य समितिको चयन पनि गरेछौँ र त्यो कार्य समितिले पुनः अन्य सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै यो समाज, अमेरिकाको समाज र नेपालको देशलाई पनि विकास हुने काममा सहयोग गर्नेछ र यसको लागि सबै सङ्घ संस्थाहरूले पनि सहायता गर्नेछन्। हामीले जति नै गरे पनि अन्त्यमा हाम्रो एउटा मात्रै डायस्पोरामा विदेशमा रहने नेपालीहरूको एउटा मात्रै उद्देश्य छ, त्यो हो भनेको चाहिँ के भन्दा समृद्ध नेपाललाई हामीले चाहिँ कसरी समृद्ध गराउन सक्छौँ। हाम्रा स्किलहरू, इनोभेसनहरू र इन्भेस्टमेन्टहरूलाई एकीकृत रूपमा नेपालमा लगेर नेपालमा पुर्याउन सकियो भने नै हामीले समृद्ध नेपाल देख्न सक्छौँ र हाम्रो चाहना पनि त्यही हो। र अन्त्यमा मैले आज यो प्रवासी नेपाली एकता समाजको यो सम्मेलनलाई सफल बनाउनको लागि विभिन्न प्रदेशबाट यात्रा गरेर पाल्नुहुने केही साथीहरू, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो चाहिँ कार्यक्रमको लागि हल उपलब्ध गराइदिने हुने बाना र विशेष गरेर बानाका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्रीज्यू प्रेम कुमार श्रेष्ठज्यूले अहोरात्र खटेर चाहिँ यो कार्यक्रमको लागि अत्यन्तै चाहिँ सहयोग गरेकोमा उहाँलाई पनि धन्यवाद दिँदै पुनश्च सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आजको उपस्थितिलाई विशेष धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्न चाहन्छु र यहाँहरूलाई आदरपूर्वक चाहिँ आफ्नो लन्च ग्रहण गरिदिनु हुनु पनि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।